हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो च्यानल मानुषी द नेपाली छोरीमा। साथीहरू, आज विश्व नै कोभिड-19 कोरोना भाइरसको चपेटामा आइपरेको छ। आज हामी एकरूप भएर यसको विरुद्ध लडिरहेका छौँ। कोरोना एउटा कम्युनिकेबल डिजिज हो, यो सरुवा रोग हो, यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ। त्यसकारणले हामीले सतर्कता अपनाउन एकदमै जरुरी छ। हिजो मैले तपाईहरुसँग एउटा भिडियो सेयर गरेको थिएँ जसमा मैले इम्युन पावर कसरी बढाउने र ग्यास्ट्रिकलाई पनि हामीले निको पार्न सक्छौँ त्यो औषधिले भनेर एउटा भिडियो मैले सेयर गरेको थिएँ। त्यस भिडियोमा जति पनि इन्ग्रिडियन्ट्सहरू मैले युज गरेको छु त्यसलाई घरमा आनन्दले तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र त्यसलाई सजिलै बनाएर खान सक्नुहुन्छ। प्लिज त्यसलाई युजमा ल्याउनुहोस्, किनभने कोरोना लागेको व्यक्तिको यदि इम्युन पावर स्ट्रङ छ भने त्यसले केही पनि बिगार गर्न सक्दैन। त्यो व्यक्तिले त्यसलाई मजाले पचाइदिन सक्छ, त्यसलाई नष्ट गरिदिन सक्छ त्यसको इम्युन पावर यदि स्ट्रङ छ भने। त्यसकारणले त्यसलाई प्रयोगमा ल्याउनुहोस्। र यो एउटा कम्युनिकेबल डिजिज हो। हामी आफूले सतर्कता अपनाउँदा अपनाउँदै पनि दोस्रो व्यक्तिको लापरवाहीको कारणले हामीलाई यो रोग सर्न सक्छ र विशेष गरी हातबाट सर्ने हुनाले हामीले सेनिटाइजर, साबुन पानीको प्रयोग बारम्बार गरौँ र त्यसको लागि हामीले आफ्नो गेटमा नै, घरको मूल गेटमा नै, मैले तपाईँहरूसँग अनुरोध गरेँ, बाथरुममा होइन, मेन गेटमा नै तपाईँले साबुन पानी सेनिटाइजरको व्यवस्था गरिदिनुहोस्, ताकि तपाईँका आफ्ना फ्यामिली मेम्बर्स होस् या रिलेटिभ्स होस् या तपाईँको बच्चाका साथीहरू होस्, जो आउँदा पनि त्यही भित्र नै, सरी बाहिर नै उहाँहरूले त्यसको प्रयोग गरेर भित्र इन्टर गरून्, ताकि त्यो डिजिज हाम्रो घरभित्रसम्म आउन नपाओस्। र सेनिटाइजर प्रयोगमा ल्याउने बजारमा कृत्रिम अभाव देखिएको छ, त्यही पनि आत्तिनु पर्दैन साथीहरू। हाम्रो देश प्राकृतिक सौन्दर्यताले भरिएको छ। हामीसँग प्राकृतिक चिजहरू अत्यन्तै धेरै छन् जसको प्रयोग गरेर हामीले घरमा नै ह्यान्ड सेनिटाइजर बनाउन सक्छौँ। र आज मैले तपाईँलाई त्यही कुरा सेयर गर्छु भनेर यो भिडियो ल्याएर आएको छु। हामीलाई घरमा ह्यान्ड सेनिटाइजर बनाउनको लागि चाहिने सामग्रीहरू तपाईँको अगाडि मैले राखिसकेको छु। फर्स्ट अफ अल हामीलाई चाहिने चिज हो निम। निम एन्टिब्याक्टेरियल हो, निमलाई औषधिको वृक्ष पनि भनिन्छ। तपाईँ हामीलाई थाहा भएकै कुरा हो यो। निम एन्टिफङ्गल, एन्टिब्याक्टेरियल प्रोपर्टिजहरू निममा हुन्छ। र निम चाहिँ अहिले पतझडको समय भएको भएर यो यसको पातहरू झरिसकेको छ। धेरै ताजा पातहरू त छैन, अलिअलि सुकेको पातहरू पनि छ कतै कतै तपाईँ देख्न सक्नुहुन्छ। त्यही पनि मैले अलिकति उपलब्ध चाहिँ गरेको छु। ओके, यदि तपाईँहरूसँग निम छैन भने तपाईँ असुरोलाई पनि युज गर्न सक्नुहुन्छ। असुरोमा पनि एन्टिब्याक्टेरियल, एन्टिफङ्गल प्रपर्टिज हुन्छ र असुरोले पनि निमको जत्तिकै हामीलाई जम्सबाट बचाउनको लागि मद्दत गर्न सक्छ। सेकेन्ड कुरा हामीलाई चाहिएको छ तुलसी। तुलसी पनि अहिले तुलसीको सिजन होइन साथीहरू, तुलसी पाउन पनि गाह्रो छ, त्यसकारण तुलसीको पनि अप्सन छ। तुलसीको सट्टा तपाईँ पारिजातको पात युज गर्न सक्नुहुन्छ। पारिजात शिवजीलाई चढ्ने पुष्प हो। यो शिवको मन्दिर भएको ठाउँमा पनि प्रशस्त रूपमा पाइन्छ र तराई क्षेत्रमा पारिजात मजाले पाइन्छ। पारिजातका विभिन्न गुणहरू छन्, यो म तपाईँलाई अर्को कुनै भिडियोमा सेयर गरौँला। पारिजातलाई तपाईँ प्रयोग गर्नुहोस्। थर्ड चिज हामीलाई चाहिएको छ एलोभेरा जेल। मैले मेरो फर्स्ट भिडियोमा तपाईँलाई एलोभेराको जेल कसरी निकाल्ने भनेर देखाएको छु। एलोभेरा जेल तपाईँले यो छैन भने बजारबाट ल्याएर प्रयोग गर्दा पनि हुन्छ, त्यो पनि नेचुरलै हुन्छ। ओके, चौथो कुरा हामीलाई चाहिएको छ फिटकिरी। यस फिटकिरी जो हामीले प्रयोग गर्ने गर्दछौँ स्किन टाइटनको लागि या स्किनलाई टाइट गर्नको लागि, विशेष गरी पुरुषहरूले दाढी बनाइसकेपछि प्रयोग गर्नुहुन्छ, त्यो फिटकिरीलाई हामीले पिसेर यसरी प्रयोग गर्न सक्छौँ। अर्को कुरा हामीलाई चाहिएको छ लेमन। लेमनमा पनि जम्स किलिङ कुराहरू हुन्छ, जम्सलाई आनन्दले मार्न सक्छ लेमनले, त्यसकारण लेमनलाई अलिकति स्क्विज गर्छौँ हामी। अर्को कुरा हामीलाई चाहिएको छ भिटामिन ई। भिटामिन ई को क्याप्सुल हो साथी यो। भिटामिन ई तपाईँसँग छ भने प्रयोग गर्नुहोस्, अदरवाइज यो अप्सनल छ। यसले खास जम्सलाई मार्ने भन्दा पनि हामीले त्यो सेनिटाइजर प्रयोग गर्दा अलिकति स्मुथनेस पनि फिल होस् स्किनलाई भनेर राखिएको हो, अरू केही पनि होइन। र यो ग्लिसरिन हो, ग्लिसरिन पनि अलिकति स्मुथनेस होस् सेनिटाइजर प्रयोग गर्दा भनेर राखिएको छ। ओके, अर्को हामीलाई सबभन्दा मेन इम्पोर्टेन्ट चिज हो यो हो गौमूत्र, गाईको पिसाब। तपाईँ सम्भव छ भने गाईको पिसाब अर्ग्यानिक युज गर्नुहोस्। गाई आफैमा गुणी जनावर हो। हाम्रा पुर्खाहरूले गाईलाई लक्ष्मीको रूपमा पूजा गर्नुभएको छ, हामीले पनि गाईलाई लक्ष्मीको रूपमा पूजा गर्छौँ साँच्चै पनि, किनभने गाईको हरेक चिजहरू मानव जीवनको लागि उपयोगी छ। मानवलाई स्वस्थ राख्नको लागि गाईको पिसाब, गाईको गोबर, गाईको दुध, दही, घिउ, मोही, इच एन्ड एभ्रिथिङ, किनभने गाईको इम्युन पावर मानिसको भन्दा 16 गुणा बढी हुन्छ। त्यसकारण गाईलाई खासै ठुलो रोगहरू केही पनि लाग्दैन र गाईले हामीलाई यति धेरै कुराहरू दिएको छ। गाईको पिसाब एन्टिब्याक्टेरियल, एन्टिफङ्गल हुन्छ। घर शुद्ध गर्नको लागि हामी गाईको पिसाबको प्रयोग गर्छौँ। खेतबारीमा कीटाणु मार्नको लागि हामी गाईको पिसाब युज गर्छौँ। तसर्थ गाईको पिसाब सम्भव छ भने राख्नुहोस्, नभए पतञ्जलीको तपाईँले मार्केटमा किन्न पनि पाउनुहुन्छ, त्यो ल्याएर राख्दा पनि हुन्छ। छैन नै भने पनि यसलाई अप्सनलको रूपमा राखेर अरू इन्ग्रिडियन्ट्स मिलाएर भए पनि सेनिटाइजर घरमा बनाउन सक्नुहुन्छ। ओके, म अब तपाईँलाई यसलाई बनाउने प्रक्रियातिर लैजाँदैछु। यसलाई कसरी बनाउने त्यो कुरा म तपाईँसँग सेयर गर्छु है। ओके, यसको लागि हामीले ग्यास बाल्यौँ, प्यान राख्यौँ र प्यानमा हामीले पानी लिएका छौँ। अब यस पानीमा हामीले निम, त्यस पछाडि हामीले राख्छौँ निम, असुरो या असुरो भनौँ होइन, निम राख्ने र निमसँग असुरो राख्नु पर्दैन, निम छ भने, तर छैन भने असुरो राख्नुहोस्। म राख्छु। ओके, मैले निमलाई राखेको छु। निम हामीसँग थोरै पनि थियो, निमको डाँठहरू पनि हामीले राख्न सक्छौँ। यसले गर्ने कामहरू निमको डाँठबाट पनि हामीले यसको औषधि चाहिँ यसको रस निकाल्न सक्छौँ। मैले चारवटा पात मात्रै असुरोको मिसाएको छु, किनभने निमै प्रशस्त छ। अब म पारिजातको पात पनि मैले चारवटा राखेँ। यसलाई अब हामी चलाउँछौँ। ओके, अब हामी यसमा मिसाउँदैछौँ फिटकिरी। अघि मैले पिसेर राखेको थिएँ, तपाईँले फिटकिरी बजारमा किराना पसलमा मजाले पाउन सक्नुहुन्छ। त्यसलाई ल्याएर पिसेर यसमा राखिदिनुहोस्। यसलाई तलमाथि गरेर यसरी चलाइदिनुहोस्। ओके, अब म यसलाई एकछिन छोपेर यसलाई बोइल हुन दिन्छु। साथीहरू, यो उम्लिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ यसको कलर पनि बिस्तारै चेन्ज हुँदैछ, ग्रिन कलर आइरहेको छ। हामी यसलाई अझै एकछिन बोइल गर्छौँ। यसलाई 7 देखि 10 मिनटसम्म हामी चाहिँ बोइल गर्छौँ। सो म यसलाई बोइल गर्दैछु। ओके, लगभग 10 मिनट हुन पुगेको छ साथीहरू। हाम्रो देशमा शिक्षा स्वास्थ्यमा अत्यन्तै भ्रष्टाचार छ, हामी सबैलाई थाहा भएको कुरा हो। हेर्नुहोस् त, यस्तो समयमा पनि सेनिटाइजर, मास्क जस्ता कुराहरूको कृत्रिम अभाव सिर्जना गरिएको छ। तर हामी आत्तिनु पर्दैन साथीहरू। मैले तपाईँहरूलाई बताइसकेँ, हामीले निम, तुलसी अथवा पारिजात या असुरोको प्रयोगले यसरी घरमा नै सेनिटाइजर बनाउन सक्छौँ र यसलाई प्रयोग गर्न सक्छौँ। अब लगभग 10 मिनट भइसकेको छ साथीहरू, यो मजाले बोइल भएको छ, यसको कलर पनि चेन्ज भइसकेको छ। अब हामी यसलाई चिसो हुन दिनको लागि म ग्यासलाई बन्द गर्दैछु र यसलाई मैले चिसो हुन दिन्छु, छोपेर राखिदिन्छु। यसमा भएको अझै यसमा झर्नुपर्ने रसहरू झर्नेछ र चिसो भएपछि यसमा हामीले अरू इन्ग्रिडियन्ट्सहरू चाहिँ मिसाउनेछौँ। ओके, यो चिसो भइसकेको छ। म यसमा अब यसलाई छान्दैछु। यसमा अझै बाँकी रहेको छ, म यसलाई अर्को उसमा चाहिँ खन्याउने छु। ओके, यो हाम्रो यो तयार भइसकेको छ। अब हामी यसमा अरू मिसाउने कुराहरू अब मिसाउँछौँ। ओके, अब यसमा हामी मिसाउँछौँ एलोभेरा जेल। यहाँनिर एलोभेराको जेल मैले पहिले नै बनाएर राखेको छु, त्यसलाई हामीले यहाँ मिसाउँदैछौँ। ओके, सेकेन्ड थिङ हामी मिसाउँदैछौँ गौमूत्र अलिकति। थर्ड वान हामी मिसाउँदैछौँ निम्बुको रस। ओके, थोरै ग्लिसरिन, स्मुथनेसको लागि हो यो। र अब भिटामिन, ओके, अब भिटामिन ई।
बाहिर पानी पर्न लागेको छ, अँधेरो भइसकेको छ। अब हामी यसलाई मजाले चलाउँछौँ। हाम्रो सबै एन्टिब्याक्टेरियल इन्ग्रिडियन्ट्सहरू मिसिसकेको छ। यसलाई हामी अब आनन्दले राम्रोसँग यसलाई मिक्स गर्छौँ। ओके, हाम्रो यो सबै राम्रोसँग मिक्स भइसकेको छ। एलोभेरा जेल पनि राम्रोसँग मेल्ट भइसकेको छ, यसमा पुरै मिक्स भइसकेको छ। अब म यसलाई खाली बोतलमा एउटा सानो मसँग ग्लिसरिनको पहिला युज गरेको ग्लिसरिनको बोतल मसँग छ, म त्यसैमा यसलाई खन्याउँदैछु अब है। ओके, म यसरी यसमा खन्याएर यसलाई अब राख्दैछु। ल, ओके, म अब यसलाई बन्द गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ हामीले भर्खरै घरमै आनन्दले घरमै भएको चिजहरूबाट यो ह्यान्ड सेनिटाइजर बनाएका छौँ। एकदम नेचुरल छ यो। यसलाई हामीले अलिकति यसरी पोर गरेर हातमा यसलाई हामीले प्रयोग गर्न सक्छौँ। म तपाईँलाई देखाउँछु। ए हेर्नुहोस् त, एकदमै पातलो खालको छ हामीले बनाएको। यसलाई तपाईँले यदि थिकनेस बढाउन चाहनुहुन्छ भने ग्लिसरिन अलि धेरै हाल्नुहोला। यो एकदमै स्मुथ छ। सेनिटाइजरको रूपमा हामीले यसरी यसलाई घरमा नै प्रयोग गर्न सक्छौँ। तपाईँले यसलाई यसरी बनाएर एउटा बोतल बजारमा जाँदाखेरि पनि अझै सानो बोतल या यत्रै बोतल आफूसँगै बोक्न पनि सक्नुहुन्छ, ताकि किनभने हामी बजारमा जाँदाखेरि पैसाको कारोबार गर्छौँ, एकअर्कालाई छुने काम गरिरहेका हुन्छौँ। त्यसकारण कारोबार गरिसकेपछि आफ्नो हातमा अलिकति यसरी लिनुहोस्, यसरी रब गरिदिनुहोस्, यसले जम्सलाई मार्ने काम गरिदिन्छ। किनभनेपछि कोरोना भनेको कम्युनिकेबल डिजिज हो, हातकै माध्यमबाट सर्ने हुन्छ, यो उत्तिखेर सुकिहाल्छ। एकदमै नेचुरल यसले सेनिटाइजरको काम गर्छ, बच्चाहरूलाई पनि दिन सक्नुहुन्छ। र प्लिज घरको गेटमा चाहिँ राख्नुहोस्, ताकि साबुन पानीले हात धुने र यसको पनि बारम्बार प्रयोग गरिरहँदा हामीलाई जम्सहरू लाग्न सक्दैन। र यसरी नै आफू, आफ्नो परिवार र सम्पूर्ण समाजलाई नै कोरोनाबाट बच्न हामी प्रेरित गरौँ, सचेत गराउँ। अघि तपाईँ देख्न सक्नुहुन्छ मजाले सुकिसकेको छ, स्मेल पनि यसको राम्रो आएको छ। हामीले लेमन मिसाएको थियौँ यसमा। सो यसरी नै तपाईँले यो घरमै बनाउनुहोस्, यसलाई प्रयोगमा ल्याउनुहोस् र स्टे हेल्दी, आफू पनि स्वस्थ रहनुहोस्, आफू पनि सेफ रहनुहोस्, अरूलाई पनि स्वस्थ रहनको लागि मद्दत गर्नुहोस्, किनभने यो एकअर्काबाट सर्ने रोग हो। तपाईँले सतर्कता अपनाउनु भयो भने अर्को व्यक्तिलाई पनि त्यसले फाइदा दिइरहेको हुन्छ, अर्को व्यक्ति पनि स्वस्थ रहन सकिरहेको हुन्छ। So I hope you like this video. मलाई लाग्छ यसबाट तपाईँले पक्कै पनि स्वास्थ्य सम्बन्धी लाभ लिनुहुनेछ र हामीलाई विश्वास छ हाम्रो देशमा भएका यस्तै कुराहरूलाई हामीले प्रयोग गरेर हामी कोरोनालाई पक्कै पनि जित्नेछौँ। मानव जातिले कोरोना जस्तो भाइरसलाई छिट्टै नै यो विश्वबाट हटाउनेछ। Thank you so much for watching my video. Video मन परेमा लाइक गर्नुहोला र सकेसम्म यो भिडियोलाई सेयर गर्नुहोस् ताकि सबैजनाले यसको फाइदा लिन सकुन्। So thank you, bye bye.